विद्युतीय कारोबारमा धेरै प्रयोग गरिने क्युआर विशेष प्रकारको बारकोड हो। उक्त बारकोडलाई भुक्तानी उपकरणले स्क्यान गरेपछि त्यसमा सङ्ग्रहित विवरणलाई सहज तरिकाले प्राप्त गर्न सकिन्छ। यसमा रहेको विवरणलाई आधार मानेर प्रदान गरिएको निर्देशनले भुक्तानी दिने गर्दछ। क्युआरलाई यसरी नै प्रयोग गरिँदै आएको छ, तर मोबाइल बैंकिङबाट रकमान्तर र भुक्तानी दिने विधि क्युआरको भन्दा थोरै फरक छ। मोबाइल बैंकिङले सिधै खाताको विवरण र मोबाइल नम्बरलाई आधार मानेर कारोबार गर्ने गरेको पाइन्छ।
क्युआर कोड र मोबाइल बैंकिङ फरक फरक कुरा हो। पेमेन्ट चाहिँ के गर्ने हो भन्दाखेरि क्युआर कोड भनेको तपाईँले देख्नु भएको छ नि, स्ट्याटिक क्युआर होइन, क्विक रेस्पोन्स कोड भन्छौँ हामी त्यसलाई, क्युआर कोडलाई। त्यो त सिम्पल के गर्ने हो भन्दाखेरि मोबाइल बैंकिङले त्यसलाई स्क्यान गर्ने हो, त्यसमा भएको डेटा रिड गरेर मोबाइल बैंकिङ थ्रु पेमेन्ट गर्ने हो। यो फरक फरक कुरा हो। यो मोबाइल बैंकिङ र क्युआर कोड एउटै होइँदै हुँदैन। क्युआर कोड भनेको चाहिँ त्यहाँ चाहिँ मर्चेन्टको नाम होला, कुन चाहिँ मर्चेन्टलाई मैले पैसा तिर्न खोजिरहेको छु, को हो त्यो मर्चेन्ट, त्यसको खाता कहाँ छ होइन, त्यो रिड गरेर कारोबार चाहिँ कहाँबाट गर्ने हो, मोबाइल ब्याङ्किङबाटै गर्ने हो अथवा तपाईँले वालेटबाट गर्ने हो।
क्युआर र मोबाइल बैंकिङ बीच के फरक छ? क्युआर कोडमा मर्चेन्टको खाता विवरण राखिएको हुन्छ भने मोबाइल बैंकिङभित्र बैंक खातासहित अन्य विवरण हुन्छ। क्युआरले बारकोडको आधारमा कारोबार स्वीकार गर्दछ भने मोबाइल बैंकिङले मोबाइल एपलाई प्रयोग गरी कारोबार गर्ने गर्दछ। क्युआरलाई मोबाइल बैंकिङको एपबाट समेत निर्माण गर्न सकिन्छ भने मोबाइल बैंकिङलाई बैंक तथा वित्तीय संस्थाको संयोजनमा रहेका प्राविधिक टोलीले निर्माण गर्दछ। क्युआर र मोबाइल बैंकिङको प्रयोजन एउटै जस्तै देखिन्छ, तर क्युआर एउटा बारकोड हो जसमा खाता विवरण र सेवाग्राहीको नाम उल्लेख हुन्छ। तर मोबाइल बैंकिङभित्र रकमको विवरण, खाताको विवरणदेखि अन्य धेरै विवरण सङ्ग्रहित हुन्छ। क्युआर कोड र मोबाइल बैंकिङ एउटै होइन।
Digital Banking Awareness 2024 Season 2, powered by Prabhu Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। In association with NIC Asia Bank Limited, Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। Wallet partner Namaste Pay, payment को सरल way. Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for transforming Nepal. NMB Bank Limited, समृद्ध नेपालको लागि। Global IME Bank Limited, मेरी उनीलाई। कुमारी ब्याङ्क लिमिटेड, सबैका लागि सधैँका लागि। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क। कृषि विकास ब्याङ्क लिमिटेड, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाईँ हाम्रो घर आँगनको bank. IMA Limited, Nepal's number 1 remittance company. Muktinath Vikas Bank Limited, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानु पर्दछ। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क सफल सहकार्य। ICFC Finance Limited, Nepal Finance Limited, ISP partner World Link Communication Limited, छिटो भनेकै वर्ल्ड लिङ्क।